नेकपा एकीकृत समाजवादीले उपनिर्वाचनका लागि 13 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। अरू उम्मेद्वार आइतबार भोलि बिहानसम्म टुङ्गो लगाउने गरी छलफल भइरहेको पार्टीले जनाएको छ। एकीकृत समाजवादीले मोरङको ग्रामनाथ गाउँपालिकाको अध्यक्ष पदका लागि दिलबहादुर विश्वकर्मीको नाम उम्मेद्वारका रूपमा टुङ्गो लगाएको हो। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षका लागि रबिना खड्कालाई छानिएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि जौवा शाहीलाई चयन गरिएको एकीकृत समाजवादीले जनाएको छ। मङ्सिर 16 गते हुने उपनिर्वाचन अन्तर्गत कोशी प्रदेशको मोरङको ग्रामनाथ गाउँपालिकाको अध्यक्षमा दिलबहादुर विश्वकर्मी, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्ष पदमा डोमी उराप र उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को अध्यक्ष पदमा निर्मला चौधरीको नाम एकीकृत समाजवादीले फाइनल गरेको हो। त्यस्तै मधेस प्रदेश अन्तर्गत धनुषा जिल्लाको धनुषा धाम नगरपालिका वडा नम्बर 1 को वडाध्यक्षमा गोपाली शाह, रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदमा बजरङ्गी प्रसाद यादव, रौतहटको ईशानाथ नगरपालिका वडा नम्बर 7 को वडाध्यक्षमा सदरे आलमको नाम टुङ्गो लागेको हो। त्यसैगरी बागमती प्रदेश अन्तर्गत नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा मानबहादुर लामा, मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को वडाध्यक्ष पदमा बलराम बल, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा रबिना खड्का, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षमा मिनबहादुर मानन्धर, किर्तिपुर नगरपालिका वडा नम्बर 4 को वडाध्यक्षमा रिता खड्काको नाम टुङ्गो लागेको हो। त्यसैगरी सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा जौवा शाही, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडाध्यक्षमा जितेन्द्र चन्दको नाम टुङ्गो लागेको छ। स्थानीय तहको रिक्त 42 पदका निम्ति यही मङ्सिर 16 गते मतदान हुँदैछ। भोलि आइतबार उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने निर्वाचन आयोगको कार्यतालिका छ।